बेलकामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। इनिशा विक हत्याको निष्पक्ष अनुसन्धान गर्न दलित मुक्त मोर्चाको माग। कार्की आयोगको प्रतिवेदन सरकारले गर्यो ग्रहण। राप्रपाले छान्यो समानुपातिक 4 जना सांसद। मोरङमा कुकुरले टोकेर एकजनाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। उदयपुरको बेलका नगरपालिका 2 गिदेरी खोला नजिक ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। आइतबार बिहान 10:15 बजे बनडाँडाबाट गिदेरीतर्फ खेत जोत्न जाँदै गरेको प्रदेश 10400011332 नम्बरको रोटाभेटर जडान गरिएको ट्र्याक्टर गिदेरी खोलाको उकालो निस्किने क्रममा पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा परी ट्र्याक्टर चालक बेलका नगरपालिका 2 का सोकिन्दर चन्द्रवंशीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी राजन चापागाईले बताए। नेपाल दलित मुक्ति मोर्चाले बालिका इनिशा विक हत्याको निष्पक्ष अनुसन्धान गरी घटनाका दोषीलाई कानूनका बमोजिम कारवाही गर्न सरकार समक्ष माग गरेको छ। संगठनका अध्यक्ष दलजित श्रीपाली सहितको टोलीले आज गृहमन्त्री ओमप्रकाश अर्याललाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याई पीडित परिवारलाई न्याय दिन माग गरेको हो। साथै मोर्चाले घटनामा संलग्नलाई कारवाही गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै पीडित परिवारमा पर्न गएको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी न्याय र उचित क्षतिपूर्तिको माग गरेको छ। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइने बताए। उनले मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारिताका साथ लागि परेको बताए। सुर्खेतको गुर्वाकोट नगरपालिका 6 की 16 वर्षीय बालिका विकको हत्या भएको थियो। उनी गत फागुन 23 गते बिहान करिब 6 बजे ट्युसन पढ्न भनी घरबाट बाहिर गएको र अबेरसम्म घर नफर्किएकाले खोजी गर्दा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकको सामुदायिक वनमा बेहोस अवस्थामा भेटिएको थियो। समग्र घटनाको प्रकृति हेर्दा बालिकाको बलात्कारपछि हत्या भएको देखिएको मोर्चाले ज्ञापन पत्रमा उल्लेख गरेको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले ग्रहण गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकमा पेश भएको प्रतिवेदन मन्त्री परिषदले ग्रहण गर्ने निर्णय भएको हो। सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले सञ्चारकर्मीसँग कुरा गर्दै आयोगको प्रतिवेदन मन्त्री परिषदले ग्रहण गर्ने निर्णय गरेको बताए। उनले प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका सबै यसैभित्र पर्ने बताए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले गत फागुन 24 गते प्रधानमन्त्री कार्की समक्ष प्रतिवेदन बुझाएको थियो। करिब एक साताको अध्ययनपछि आज मन्त्री परिषद बैठकमा औपचारिक रूपमा प्रतिवेदन पेश गरेको हो। राप्रपाले समानुपातिकतर्फ 4 जना सांसद छानेको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले समानुपातिक 4 सिटका लागि नाम सिफारिस गर्ने निर्णय गरेको हो। प्रवक्ता मोहन श्रेष्ठका अनुसार खस आर्य पुरुषतर्फ महोत्तरीका भरत गिरी, मुस्लिम पुरुषतर्फ रूपन्देहीका ताहिर अली, खस आर्य महिलातर्फ झापाकी खुसबु ओली र जनजाति महिलातर्फ धादिङकी सरस्वती लामाको नाम सिफारिस गरिएको हो। यी नाम निर्वाचन आयोगमा पठाइएको छ। राप्रपाले समानुपातिकमा 4 र प्रत्यक्षमा 1 सिट जितेको छ। कुकुरको टोकाइबाट मोरङमा एकजनाको मृत्यु भएको हो। मोरङको बेलबारी नगरपालिका 10 भाउनेमा छाडा कुकुरले टोक्दा मोरङको मिक्लाचुङ गाउँपालिका 6 मगर टोलका अन्दाजी 62 वर्षीय गौडे भनिने कृष्ण बहादुर मगरको मृत्यु भएको हो। स्थानीयका अनुसार मगरलाई बिहिबार बिहान 9 बजे कुकुरले टोकेको थियो। दायाँ खुट्टाको पिँडालुमा कुकुरले टोकेपछि उनी सडकमा ढलेका थिए। सडकबाट स्थानीयले उद्धार गरी नगर अस्पताल बेलबारी लगेका थिए। बेलबारीमा उपचार सम्भव नभएपछि थप उपचारका लागि विराटनगरको कोशी अस्पताल पठाइएको थियो। बेलबारी 10 का वडा अध्यक्ष गंगाबहादुर याख्खाका अनुसार कोशी अस्पताल ल्याउन साथ चिकित्सकले मृत घोषित गरेका थिए। कुकुरले टोकेको चोटबाट अत्याधिक रक्तस्राव भएका कारण मगरको मृत्यु भएको चिकित्सकले बताएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।